नमस्ते। E74R भिसामा हालै भएका केही परिवर्तनहरूले धेरैजनामा अन्योलता बढाएको छ, हैन त? हो, कतिपय कुराहरू अलि जटिल जस्तो लाग्न सक्छ, तर चिन्ता नलिनुहोस्, आज हामी यी सबै परिवर्तनहरूलाई एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। ल, आज हामीले बुझ्नुपर्ने चारवटा मुख्य कुराहरू छन्। पहिलो, आम्दानीको नियममा केही छुट आएको छ, त्यो के हो? दोस्रो, E74R भिसा थप गर्ने प्रक्रिया हो कि स्ट्याटस नै परिवर्तन गर्ने हो? तेस्रो, कम्पनीको कोटा नियमबारे पनि कुरा गर्नेछौँ। र अन्त्यमा कोरियन भाषा परीक्षाको सर्टिफिकेटको मान्यता कति समयसम्म रहन्छ भन्ने विषयमा पनि स्पष्ट हुनेछौँ। ल, पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुराबाट सुरु गरौँ, आम्दानीको नियम। खासमा यो 25 मिलियन वोनको औसत वार्षिक आम्दानीको नियमले धेरैलाई अप्ठ्यारो पारेको छ। झन् जसले कोरियामा आएर पुरा 2 वर्ष काम गर्न पाएको छैन, उनीहरूको लागि त यो ठूलै टाउको दुखाइको विषय बनेको थियो। हो, यो समस्या खास गरी कस्तो अवस्थामा आउँछ भने मानौ कोही वर्षको बीचतिर कोरिया आयो। अब पहिलो वर्ष त पुरा 12 महिना काम भएन। यस्तो बेला 2 वर्षको औसत आम्दानी निकाल्दा 25 मिलियन वोन नपुग्न सक्छ। अब यस्तो स्थितिमा के गर्ने त? यो एउटा ठूलो प्रश्न थियो। र खुसीको कुरा के छ भने 2026को नयाँ गाइडलाइनले यसको एकदमै राम्रो समाधान दिएको छ। अब के हुन्छ भने यदि कुनै वर्ष 12 महिनाभन्दा कम काम भएको छ भने त्यो आंशिक वर्षको आम्दानीलाई हिसाबै गरिँदैन। मतलब त्यसलाई छाडेर जुन वर्ष पुरा काम भएको छ त्यही वर्षको आम्दानीलाई मात्र हेरिन्छ। यसलाई अझ सरल भाषामा भन्दा अब थोरै समय काम गरेको वर्षको कम आम्दानीले भिजा आवेदनमा कुनै असर पार्दैन। पछिल्लो एक वर्षको आम्दानीले मात्रै पनि मापदण्ड पूरा गर्छ भने त्यही नै काफी हुन्छ। कति सजिलो भयो है। ल, अब दोस्रो विषयमा जाउँ। यो पनि धेरैको मनमा उठेको प्रश्न हो। E74बाट E74R मा जाँदा यो भिजा थप अर्थात् एक्सटेन्सन हो कि परिवर्तन अर्थात् चेन्ज अफ स्टेटस हो?
यो कुरा सुन्दा सामान्य लागे पनि एकदमै महत्त्वपूर्ण छ, किनभने यसलाई एक्सटेन्सन अर्थात् यन्जाङ मानिन्छ, चेन्ज अफ स्टेटस अर्थात् फ्यनग्यङ होइन। र यो एक्सटेन्सन भएकै कारणले यसको आवेदन प्रक्रियामा ठूलो फरक पर्छ। जस्तै भिजा सकिनुभन्दा 4 महिना अघिदेखि नै आवेदन दिन पाइन्छ।
अनि यसको प्रक्रिया पनि एकदमै सिधा छ। खासमा तीनवटा मुख्य चरणहरू छन्। पहिलो, आफ्नो क्षेत्रीय सरकारबाट सिफारिस पत्र लिने। दोस्रो, अध्यागमन कार्यालयमा जानको लागि अपोइन्टमेन्ट बुक गर्ने। र तेस्रो, आफ्नो हालको भिसा सकिनुभन्दा 4 महिना अगाडिसम्ममा आवेदन दिइहाल्ने।
ल, अब लागौं तेस्रो विषयतिर, कम्पनीको कोटा अर्थात् एउटा कम्पनीले कतिजना दक्ष कामदारहरू राख्न पाउँछ त? यो पनि जान्नै पर्ने कुरा हो।
यसमा एउटा एकदमै महत्त्वपूर्ण नियम के छ भने E74R को कोटा E74 भिजा भएका कामदारहरूसँगै जोडिएर हिसाब हुन्छ। मतलब कम्पनीले E74 र E74R दुवै भिजा भएका कामदारहरूलाई एउटै कोटाभित्र मिलाउनुपर्छ, छुट्टा छुट्टै कोटा हुँदैन।
यो तालिका हेर्दा अझै स्पष्ट हुन्छ। जनसंख्या घट्दै गएका क्षेत्रहरूमा त झन राम्रो कोटा छ। जस्तै हेर्नुहोस् त, जम्मा 1 देखि 5 जना मात्रै कोरियन कर्मचारी भएको सानो कम्पनीले पनि 3 जनासम्म E74 वा E74 कामदार राख्न पाउँछ। यो त साना कम्पनीहरूको लागि एकदमै राम्रो अवसर हो नि, होइन र? अब हाम्रो अन्तिम तर धेरैको लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा जाउँ। त्यो हो कोरियन भाषा परीक्षाको सर्टिफिकेटको मान्यता। के यो पनि एक्सपायर हुन्छ? हो, धेरैजना यसमा चिन्तित हुनुहुन्छ। टोपिक होस् वा सामाजिक एकीकरण कार्यक्रमको प्री इभ्यालुएसन टेस्ट, त्यसको सर्टिफिकेट त सामान्यतया 2 वर्षपछि एक्सपायर हुन्छ। अब E74R भिजा थप्ने बेलामा के फेरि नयाँ सर्टिफिकेट चाहिन्छ त?
र यसको जवाफ हो, चाहिँदैन। हो, भिसा थप गर्दा नयाँ सर्टिफिकेट चाहिँदैन। E74R भिसाको लागि एकपटक भाषाको प्रमाणपत्र बुझाइसकेपछि त्यो भिसापछि जति पटक थप गर्दा पनि त्यही पुरानै सर्टिफिकेटले काम गर्छ। यो त साँच्चै ठूलो राहतको कुरा हो।
ल, आजको छलफललाई छोटकरीमा सारांशमा हेरौँ है। पहिलो, अब अपुरो आम्दानी भएको वर्षलाई औसत गणनामा सामेल गर्नु पर्दैन। दोस्रो, E74बाट E74R मा जानु भनेको भिसा परिवर्तन होइन, थप प्रक्रिया हो। तेस्रो, E74 र E74R दुवै भिसाका कामदारहरू एउटै कोटामा गनिन्छन्। र चौथो, एकपटक बुझाएको भाषाको सर्टिफिकेट भिसा थप गर्दा सधैँको लागि मान्य हुन्छ। यी नियमहरूले पक्कै पनि प्रक्रियालाई धेरै सरल बनाएको छ।
यी सबै नियमहरूले अब प्रक्रियामा धेरै स्थिरता दिएको छ।
अब प्रश्न उठ्छ, यी नयाँ र स्पष्ट नियमहरूले क्षेत्रीय दक्षिण कोरियामा काम गरिरहेका दक्ष कामदारहरूको दीर्घकालीन करियर योजनामा कस्तो प्रभाव पार्ला? यो विषयमा एकपटक सोच्न जरुरी छ।